पानी निकास हुने ठाउँमा चाहिँ यसरी हाल्यो भने तपाईँले देख्नुभयो भने टिप्दिनु होला है प्लिज। हाम्रो यो चाहिँ अनुरोध, यो तपाईँ हाम्रै हो, सबैले हामीले चाहिँ गर्नुपर्छ होइन, यो तपाईँ हाम्रै लागि है।
सम्पूर्णलाई सेवा सेमुना हुवा। आज चाहिँ शनिबार हाम्रो तरहरामा श्रमदान, नियमित श्रमदान भइरहेको हुन्छ शनिबार शनिबार। र अहिले चाहिँ म यहाँ हाम्रो तरहराको श्रमदान अभियानमा जोडिनलाई आइरहेको छु। यहाँ चाहिँ भव्य रूपमा श्रम संस्कृति पार्टीको टिमद्वारा चाहिँ श्रमदान भइरहेछ। यता तपाईँहरूलाई देखाउँछु है। ल, यहाँ चाहिँ रोडको बिचमा खाल्डा खुल्डी छ, त्यो खाल्डा खुल्डीलाई टाल्ने कुरो हुँदो रहेछ। यहाँ
र यो जाउजाल गर्नु जान्ने मान्छेलाई पाइएन। त्यो कारणले गर्दा हजुरहरू भोलिन्टियर भइदिनु होला मिस्त्रीको काम गर्नुको लागि। र
चाहिँ रोडमा यो टाल्ने काम हुन लागिरहेछ है। ल हेर्नु होला, यो चाहिँ मेन 6 लेनको हाइवेको हालत चाहिँ यस्तो छ। अहिले चाहिँ यो श्रमदानबाट नै अस्ति मैले कुरा राखेपछि यहाँ चाहिँ अब टाल्ने भनेर अस्तिको हप्ता नै प्रतिबद्धता गर्नुभएको थियो श्रम सेवा दाजु, श्रम संस्कृति टिमले। अनि आज चाहिँ ल अब यहाँ टाल्नको लागि तर्खर तर्खर गर्दै हुनुहुँदैछ। अङ्कल सेवा,
नमस्कार नमस्कार। सिमेन्ट न
यो के सौजन्य होला होइन सिमेन्टहरू?
सौजन्य सबै।
अलिक जान्ने मिस्त्री, 1 2 3 लगाउने। पाइनरमा काम गरेको होला नि त। पहिला खुल्ला लगाइदिनुहोस्।
घोला हाल्नुपर्छ क्या सुरुमा, छम्किनुपर्छ। ल यसरी तरहराको श्रमदाताहरूले चाहिँ सफा गर्नेदेखि लिएर यो भत्किएको ओरेको रोडहरू टाल्ने गर्ने कामहरू पनि गरिराख्नु भएको छ।
गिटी पनि लगाउने।
काम गर्ने पैसा लुटेर कहाँ
पुरानो के अरे होइन।
यहाँ तल हटा छ त अर्को।
यहाँदेखि लाउनुहोस् त।
यसरी रोडको बिच बिचमा चाहिँ यस्तो खाल्डोहरू छ क्या। अस्ति मैले कुरा राखेको थिएँ, त्यस पछाडि लगत्तै आज चाहिँ यो मर्मत भइरहेको छ। अनि यो दुईपट्टि रोडमा चाहिँ पुरै सरसफाइ चलिरहेछ। ल यसरी चाहिँ सरसफाइ भइरहेछ। अहिले चाहिँ मैले यहाँ मास्क पनि पाइसकेँ, म पनि धुलोदेखि सेभ भइसकेँ। ल यहाँ धमाधम सरसफाइ भइरहेछ। यसरी चाहिँ हाम्रो तरहरा राम्रो तरहरा बनाउने अभियान चलिरहेछ।
हिँडिसकेपछि त साथीहरू पल्लो बाटो जानु नि यार।
सम्पा मन पराउँछ होइन, अब अङ्कलले के भन्छ भन्नु ल।
के हो तिम्रो नाम?
मेरो नाम क्रिस्टिना राई हो।
क्रिस्टिना राई। यहाँ चाहिँ के को लागि आएको हो?
हर्क साम्पाङमा
के गर्नलाई?
काम गर्न
काम गर्नु। अनि हर्क साम्पाङलाई चिन्छौ?
चिन्छु।
हर्क साम्पाङ मनपर्छ? हर्क साम्पाङलाई मनपर्छ कि उहाँको कामलाई मनपर्छ?
हर्क साम्पाङ।
कामलाई। कतिमा पढ्छौ तिमी?
1 क्लास।
1 क्लास। कति वर्ष पुग्यौ?
8 वर्ष।
8। ल 8 वर्षको हाम्रो नानी पनि यहाँ श्रमदानमा चाहिँ सपोर्ट गर्नलाई आउनु भएको छ। ल तपाईँहरू उहाँहरू देखेर पनि तपाईँहरू चाहिँ अब चाहिँ हर्क साम्पाङको टिममा लागि पर्नुपर्छ तपाईँहरू चाहिँ।
कसले हाल्दैछ फेरि त्यहाँनिर? लु हो, त्यसलाई तान्नुपर्छ मुनिबाट।
ल यहाँ चाहिँ अब यसरी पसलको अगाडि यस्तो धेरै फोहोर छ। यहाँ चाहिँ अब पसल छ, यसरी सेकुवा पोल्नुहुन्छ,
हेरिदिनु है,
यसरी सेकुवा पोल्नुहुन्छ है।
तपाईँहरूलाई एकदम यसो सफा गर्दा यहाँनिर चाहिँ यो जुन पानी निकास हुने ठाउँमा चाहिँ यसरी हाल्यो भने तपाईँले देख्नुभयो भने टिपिदिनु होला है प्लिज।
अनि
हाम्रो यो चाहिँ अनुरोध, यो तपाईँ हाम्रै हो, सबैले हामीले चाहिँ गर्नुपर्छ होइन। त्यसले गर्दा यस्तो ढल पानी जाने निकासहरूमा यो तपाईँ हाम्रै लागि है, सबैजनाले अब एकचोटि यो डस्टबिन भएछ ठिकै फेरि दुलो भएपछि
यहाँ त डस्टबिन भएछ त यता।
डेन्जरै भएको रहेछ यहाँ त।
अनि
त्यस्तो गरेपछि त सहरमा
ल अब यसरी
यसले गर्दा चाहिँ हामीले सफाइ गरेको मतलब हुँदैन। सचेत भइसकेको। एउटा बोरा ल्याउनुहोस् त।
के हो तिम्रो नाम?
राई।
सेराङ राई। खतरा काम गर्दैछौ त नि, सधैँ नै आउँछौ?
हजुर हजुर
सधैँ आइरहेको छौ? ए आफ्नो खुसीले आयो नि, फेरि अरूले जबरजस्ती ल्यायो भने त हुँदैन नि, कारवाही पो हुन्छ त ल्याउनेलाई।
हजुर।
ल उहाँ चाहिँ अब बाल अधिकार शोषण भयो भन्नु होला, तर उहाँहरू चाहिँ अब आफ्नो स्वस्फूर्त आफ्नो खुसीले आउनुभएको। उहाँले चाहिँ यो ठेलामा लाएर सामानहरूलाई चाहिँ वरपर ओसार्ने काम, फाल्ने काम गरिराख्नु भएको छ भाइले पनि।
यो अनि यो यस्तै छ।
ल यसरी चाहिँ धमाधम यहाँ श्रमदान चलिरहेको छ। पुरै तरहराको यो रोड चाहिँ भत्किएको टाल्नेदेखि लिएर यो सबै सरसफाइ यसरी चलिरहेछ। ल हेर्नु होला यो तलतिर चाहिँ कस्तो छ, म यसमा देखाउँछु। र यता चाहिँ सरसफाइ गरिसकेपछि हेर्नु होला पुरै क्लिन छ नि त है। यस्तो हो नि त हाम्रो तरहरा, राम्रो तरहरा। र यता तलतिर तपाईँहरूलाई देखाउँछु। ल यसरी सबै झारहरू पलाइरहेछ, भोलाको खोलहरू।
पानी पानी पानी।
सरले पनि हुन्छ होला हौ।